बहिनीहरू, र आज हामी कक्षा 6 मा नेपाली विषय पढाउन म आएको छु र आजको हाम्रो पाठ शीर्षक रहेको छ वनभोज। जुन संवाद छ, यो संवाद चाहिँ नाटकीय तरिकाबाट भएको छ र यसमा चाहिँ विद्यार्थीहरूले अभिनय गर्दै यो संवाद पुरा गरेका छन्। र सोही कार्यका निम्ति आज हामी अलिकति फरक विधिबाट विद्यार्थी भाइ बहिनीहरूलाई अभिनय गराउँदै यो संवाद वाचन गर्न लगाउनेछौँ। र सोका लागि यो पाठमा अभिनीत पात्रहरूलाई हामीले विद्यार्थीहरूलाई यो पात्रको जिम्मेवारी दिएका छौँ र ती पात्रहरूको अभिनय विद्यार्थी भाइ बहिनीहरूले गर्नुहुनेछ। र सबभन्दा पहिले हामी यो अभिनयलाई जोड्नुभन्दा अगाडि हामी पात्रको बारेमा संक्षिप्त परिचय दिन चाहन्छौँ। कुन कुन विद्यार्थीहरूले कुन कुन पात्रको भूमिका निर्वाह गर्नुहुनेछ सो कुरा चाहिँ म सुरुमा जानकारी गराउन गइरहेको छु। यो पात्र।
नमस्कार, मेरो नाम मनिष तामाङ हो। म यस नाटकको फुर्बाको निर्वाह परिचय गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार, मेरो नाम सैना तामाङ हो। म यस नाटकमा लुमन्तीको भावना निर्वाचन गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार, मेरो नाम विपिन तामाङ हो। म हरिको भूमिका निर्वाह गर्दैछु। नमस्कार, मेरो नाम लक्ष्मण तामाङ। म रामविलासको निर्माण गर्दछु।
भूमिका धन्यवाद। त्यसै गरी
मेरो नाम मञ्जली तामाङ हो। म यस नाटकमा गौरीको भूमिका निर्वाचन गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार। जुमा भूमिका निर्वाह गर्दैछु।
को भूमिका निर्वाह गर्नेछु। धन्यवाद। खासमा यो संवादलाई नाटकको रूपमा अभिनय गराएर सिकाउँदाखेरि विद्यार्थीहरूले छिटै सिक्छन् भन्ने भावनाका साथ मैले यो प्रयास गरेको छु। र यसै क्रममा यो संवादलाई नाटकीकरण गर्ने क्रममा अब यो संवाद वाचन गर्नका लागि पनि विद्यार्थी भाइ बहिनीहरूलाई अभिनयसहित वाचन गर्नुहुनका लागि मैले अभ्यास गराइरहेको छु।
मजाले नाच्यौ अघि। आज म त पनि राई भुमा गीतमा नाचे।
गीत गाउन त, ए गाउन रामविलास।
पहिले नेवारी गीत त गाऊ न तिमी।
आफ्नो भाषाको गीत गाउने है त।
पहिले खाजा खाने होइन? मलाई त असाध्यै भोक लाग्यो।
हजुर पनि आउनुहोस् न।
ल, म पनि तिमीहरूसँगै खाजा खान्छु।
के गर्ने? भोजमा नाटक गर्ने भनेको होइन? हो त।
हो, यही नाटक विद्यालयमा पनि देखाउनु पर्छ।
के बनाउने नि? कसरी बनाउने?
पहिले यसो गरौ, केटा जति आफ्नो बुबा बनाऊ अनि केटी जतिले चाहिँ आफ्नी आमाको भूमिका निर्वाह गरौ। दिन आमा बुबा बनेर हेरौ कस्तो हुँदो रहेछ।
बुझिन, हरिले के भनेको?
केटा जति आफ्नो बुबा बनाऊ अनि केटी जतिले चाहिँ आफ्नी आमाको भूमिका निर्वाह गरौ। हाम्रो बुबाले दिनभरि जे जे गर्नुहुन्छ त्यही त्यही गर्ने, अनि तिमीहरूले आफ्ना आमाले दिनभरि जे जे गर्नुहुन्छ त्यस्तै गर्ने।
कति राम्रो आइडिया। यसो गरौँ, हामी बुबा पनि बनाऊ, आमा पनि बनाऊ।
तिम्रो कुरा ठिकै हो, सरलाई मन पर्यो हाम्रो आइडिया।
त्यसो भए यसो गरौँ, सबैले आफ्ना आमा बुवालाई सम्झौँ। मेरा बुवा दिनभरि कार्यालयमा काम गर्नुहुन्छ, आमा चाहिँ वडा कार्यालयमा स्वयंसेवी हुनुहुन्छ।
मेरी आमाको त सानो चिया पसल छ।
मेरी आमा त दिनभरि खेतमा काम गर्नुहुन्छ।
हरि।
मेरा आमा बुबा त मजदुरी गर्नुहुन्छ।
ल उठौ सबै, आफ्ना आमा बुबा बनौ।
तिमी नै सुरु गर।
म सबैभन्दा पछि गर्छु।
सुरु गरे पनि हुन्छ नि।
मै सुरु गर्छु है त। ए फुर्बोका आप्पा, ए फुर्बोका आप्पा, म गाउँसभामा जान लागेको। छोराछोरी फलफुल खाने कुरा गर्दै थिए, फर्कँदा तरकारी र फलफुल पनि नबिर्सिकन ल्याउनु है। मसँग पैसा छैन, महिना
मसँग पैसा
नै छैन, महिना मरेकै छैन। यसो सरसापट गरे भइहाल्छ नि, जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। आज मेरो गाउँसभाको बैठक अलि लामो हुन्छ, त्यसैले फर्कन अलि ढिलो हुन्छ होला। बेलैमा घर आएर खाना बनाउनुहोस् है। अफिसमा पनि टुसुक्क बस्न नपाई एकहोरो जोतिरहनुपर्छ। अझ घरधन्दा पनि मेरै थप्लामा। खुइ सुस्केरा हुन्छ, मरिनै भो। मान्छे रोगले भोकले मर्छ तर कामले कहिल्यै मर्दैन। त्यसमा पनि आफ्नो घरको काम मिलेरै गर्नुपर्छ। भइगयो नि त, भाषण नदेऊ न, म गरिहाल्छु नि। तिमी चाहिँ भोक्याउँछौ, चाँडै घर आउनु नि। ल म अफिस हिँडेँ। बाटामा बस चढे झैँ बसको भिडमा कचाकोच बसबाट ओर्लेको, अफिसमा काम गरेको र साँझमा थाकेर घर फर्केको अभियान गर्छन्। आइया बाबाई, कस्तो थकाइ लागेको।
अरूले पनि गर्नुपर्ने नि।
अब कसको पालो? लुमन्ती, अब तिम्रो पालो।
पनि कोसिस गर्छु है त। पहिला जस्तो कहाँ हो र, अब त बुढी भए, अलिकति काम गर्दा पनि ज्यान दुखेर आउँछ। काम नगरी के खाने? लुमन्तीको बुबा बितेको पनि 3 वर्ष भइसक्यो। ऊ छउन्जेल जसोतसो उसैले खेतको काम गर्थ्यो। अब त खेतको काम पनि आफै, घरको पनि आफै, ज्यान सबै कटाकटी खान्छ। म एक्लैले परिवार पाल्नुपर्छ।
ले त हामी सबैलाई रुवाइदियो। ल अब म हँसाउँछु है त।
ल अभिनय गर्ने।
बुबा भन्छु है त। अभियान गर्दै, ए रामविलास सिंह, पढ्नु पर्दैन अनि पढाइमा राम्रो गरिनस् भने नि विद्यालयबाट निकालिदिन्छु। त त बिग्रिस्, भाइ बहिनीलाई पनि बिगारिस्। आफ्नै स्वरमा, हुन्छ बुबा, अबदेखि पढ्छु। मलाई दुःख नदे न बाबु। अब कति वर्ष नै बाँच्छु र? रोग लागेको थाहै छ। म मरेपछि के होला तिमीहरूको? यही चिन्ताले निद्रा पनि लाग्दैन। भयो अब।
विलास।
बस बस होइन त रुवाइदियो।
गर्न आएको त रुन पो थाल्यौ त।
ल अब हाम्रो पालो, तिम्रो पालो हरि।
आउँदैन, सक्दिन होला।
यसो कोसिस गरेर हेर त।
उठ हरि, केही त देखाउनै पर्छ।
हरि, ए हरि, अलिकति पानी तताएर ले त। उठेर भान्सामा जाने पनि त ताकत छैन। चिया पसल खोल्न नसकेकोले पनि 4 दिन भइसक्यो। मर्छु कि क्या हो? आज तिम्रो विद्यालय बिदा होइन? आइज मसँगै गिटी कुट्न जाऊ। तेरो बाको अत्तो पत्तो छैन, मरे बाँचेको केही थाहा पत्तो छैन।
खै त तातो पानी?
न ए नानी, कति खेल्न परेको, सबै उठ्छन्, आफ्ना आमा बुबाको नकल गर्न थाल्छन्। खेतमा काम गर्न नगए कसरी खान्छौ त तिमीहरू?
ल अब पुग्यौ। ए झुमा, तिमीले केही त केही पनि देखाइनौ।
तिमीहरूका आमा बुवा जस्तै त हुन् नि मेरा आमा बुवा पनि। बुवाले लुगा सिउनुहुन्छ, आमा बाल विकास केन्द्रमा पढाउनुहुन्छ। उहाँहरू रात दिन नभनी काम गर्नुहुन्छ। अब रमाइलो गरौँ।
नाच्ने है त।
सबैले गीत गाउनु।
पनि पर्यो, घर जानुपर्छ अब। आज सबैले आमा बुबाको दुःख देखायो। आमा बुबा हाम्रै लागि रात दिन दुःख नभनी काम गर्नुहुन्छ। हामी भने
त नि हामीले राम्ररी पढिदिउँ न भन्नुहुन्छ उहाँहरूले।
आमा बुबालाई त कहिल्यै बिर्सिनु हुन्न।
आमा बुवा भनेका त भगवान पो हुन् त बाबै। हामीले आज आमा बुवाको नक्कल त गर्यौँ, तर आमा बुवाले हाम्रा लागि कति धेरै दुःख गर्नुहुँदो रहेछ त्यो पनि बुझ्यौ हगि?
कि आमा बुबालाई कहिले दुःख नदिने है।
आजको वनभोज बिर्सनै नसकिने वनभोज भयो।
दुःखको बारे त हामीले सोचेकै रहेनछौँ।
एकछिन आमा बुबाको भूमिकामा अभिनय गर्दा त हामीले कति गाह्रो भयो। बिचरा आमा बुबाले कति सहिरहेका होलान्। त सजिलो रहेछ, आमा बुबा हुन त कति गाह्रो पो हुँदो रहेछ, आज थाहा भयो।
एकछिन आत्यौ न।
आजको दिन त हामीले कहिल्यै बिर्सने छैनौँ।
एउटा कुरा भन्छु है।
हुन्छ हुन्छ।
नाटक यसपालि विद्यालयमा देखाउने है। सर त केही बोल्नु भएको छैन।
म त तिमीहरूको प्रतिभा देखेर दङ्ग परिरहेको छु। स्याबास सबै सहभागीहरूलाई।
यो नाटक विद्यालयमा पनि देखाउँदा हुन्न र सर?
हो, पहिला कक्षा कोठामा अरू साथीहरूलाई देखाउने अनि सबैका लागि देखाउने।
हाम्रा आमा बुबाहरूलाई पनि बोलाउने यस कार्यक्रममा।
गुरुवर्ग र साथीहरू सबैलाई गीत गाउँछन्। पानी पर्यो हावा चल्यो सरर।
र यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि यो पहिलो प्रयास हो। यो पहिलो प्रयासमा यति राम्रो गरिदिनु भएकोमा धन्यवाद। र यो जसले हेर्नुहुन्छ उहाँहरूले प्लिज कमेन्ट गरेर तपाईँलाई कसको अभिनय सबभन्दा मन पर्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। हस्, धन्यवाद।